नमस्ते, तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज दामी हिउँ परेछ हैन पोल्यान्डमा। हेर्नु यो मेरो पछाडिको सबै तपाईको हिउँ हो हैन, हिउँ नै हिउँ परिराखेको छ तपाईको, एकदमै दामी छ हैन हिउँ परेर। अनि आज अहिले चाहिँ म तपाईको बाहिर निक्लिन लागेको हैन, हल्का यसो सपिङहरू गर्नको लागि पनि। तर जे होस् आज दामी नै तपाईको हिजोदेखि नै हिउँ परे हो पर्न चाहिँ हैन, तर आज पनि कस्तो राम्रो हिउँ परिराखेको छ है, एकदमै दामी दामी परेछ हैन हिउँ चाहिँ। तपाईको अझै मेरो क्यामेरामा तपाईको यो फोनमा तपाईको अझै त्यति राम्रोसँग नदेखेको हैन, तपाईको राम्रो खालको क्यामेरा भएको यस्तो दामी देखिन्थ्यो हैन। यहाँनिर तपाईको पानीभन्दा पनि धेरै हिउँ पर्छ पोल्यान्डमा है, तपाईँ एकदमै बवालै हिउँ परिराखेको छ हैन, एकदमै जाडो पनि लास्टै जाडो छ हैन। अनि घुम्न पनि एकदमै बाहिर निक्लिनुको लागि अलिकति हल्का चिसो छ हैन, तर जसलाई चाहिँ अब भर्खर भर्खर नयाँ आउनेहरूलाई चाहिँ अब जसलाई चाहिँ हिउँ खेल्न मजा लाग्छ नि, उनीहरूको लागि चाहिँ यो हिउँ चाहिँ दामी छ है त। तपाईँको एकदमै बवालै छ है, तपाईँको एकदमै एकदमै राम्रो छ है। तपाईँको सबै तपाईँको हिउँ हो है, एकदम दामी छ है तपाईँको ठाउँ चाहिँ। आज एकदम दामी मौसम भइरहेको छ हैन, चिसो पनि लास्टै नै चिसो छ है। अब त्यही हो, म पनि हल्का बढ्दैछु हैन, अगाडि जाँदैछु, किनभनेदेखि अब त्यहाँ स्टेसनमा पुग्नु पऱ्यो, त्यसपछि गएर तपाईँको गाडी चढ्नु पर्ने हुन्छ मैले हैन। त्यही हो, दामी छ हैन। अब आज सन्डेको दिन बिदा छ हैन, हिजोदेखि मेरो 2 दिन बिदा हो हैन। तपाईँको सन्डे आइतबार, शनिबार र आइतबार मेरो बिदा हुन्छ। आज बिदा छ, त्यो हिजो पनि बिदा थियो अनि आज पनि बिदा छ हल्का, त्यही भएर यसो बाहिर निक्लेको म हैन। तर जे होस् दामी छ हैन। अब हेरौँ के के हुन्छ हैन, अलिकति यसो घुम्नको लागि निक्लेँ म, अनि घुम्न जाँदैछु। तपाईँको यो फेरि तपाईँको यहाँनिर कस्तो हुन्छ भन्दाखेरि हैन, अनि तपाईँको अनि यहाँ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब हाम्रो नेपालतिर चाहिँ तपाईँको पानी पऱ्यो भने हिलो हिलो हुने होइन, तपाईँको यहाँ चाहिँ हिउँ परेरै हिलो हुन्छ क्या, बुझ्नुभयो नि। यो तपाईँको तल तल यो सबै यो हिल्लै हिलो छ होइन, त्यही भएर तपाईँहरूको चाहिँ बुट लाएर हिँड्नु होला होइन। बुट छ भनेदेखि चाहिँ बुटहरू लाएर हिँड्नु, नभए यो तपाईँको यो नर्मल खालको तपाईँको स्पोर्ट्स सुजहरू लाएर हिँड्यो भनेदेखि चाहिँ तपाईँको काम छैन, त्यो हिउँहरू तपाईँको भित्र छिर्छ होइन, तपाईँको खुट्टाभित्र छिर्छ, अनि तपाईँको जाडो हुन्छ। जाडो भएपछि फेरि यहाँ एकचोटि तपाईँको चिसोले समातेपछि लास्टै गाह्रो हुन्छ है त। त्यही भएको कारणले गर्दाखेरि बुटहरू मात्र लाएर हिँड्नु होला होइन। अनि अरू त त्यस्तै छ, दामी छ है मौसम। मलाई आज क्या एकदमै दामी लाग्यो है, किनभनेदेखि म यत्रो वर्ष बसेँ होइन, तपाईँको हिउँ पर्दाखेरि मलाई खासै त्यति मन परेको थिएन, तर आज चाहिँ एकदमै दामी लाग्यो, किनभनेदेखि हिँड्न मजा आइरहेको छ होइन। त्यही हो, चिसो एकदमै छ होइन। हातमा पनि मैले पन्जा लगाएको छु होइन, यो मैले दाहिने हातमा चाहिँ मैले पन्जा लगाएको छु नि, किनभनेदेखि मलाई त्यो फोन समात्नु पर्ने हुन्छ, यसमा चाहिँ पन्जा लगाएको छु। अब जाँदैछु होइन, अलिकति अर्को सिटी म घुम्न आज मेरो चाहिँ प्लान चाहिँ त्यही भएर चाहिँ त्यो सिटी चाहिँ म घुम्न जान लागेको हो होइन। अब त्यहाँ अगाडि ट्रेन स्टेसनमा पुगेपछि ट्रेन पनि चढ्नुपर्ने हुन्छ मैले। अनि हेरौँ अब त्यहाँनिर गएपछि के कस्तो छ होइन, त्यो सिटी कस्तो छ, राम्रो छ भने तपाईँहरूलाई म अर्कोचोटि म भिडियो बनाउँदाखेरि म त्यही नै ठाउँमा गएर म फेरि भिडियो बनाएर म देखाइदिन्छु होइन। तर जहाँसम्म तपाईँको अब राम्रो छैन भनेदेखि चाहिँ के देखाउने हो र होइन, त्यो सानो सानो त्यो गाउँ देखाएर कामै छैन। त्यही हो, मेरो ज्याकेटभरि पुरै हिउँै हिउँ लागेको छ होइन, एकदमै दामी छ है। तपाईँको हिउँ पऱ्यो भनेदेखि चाहिँ एकदमै खतरनाकै देखिन्छ क्या तपाईँको पोल्यान्ड है। त्यही हो साथीहरू होइन। अनि अहिले धेरैजना साथीहरू पोल्यान्ड आएको छैन, पोल्यान्डको भिजै लागेको छैन यार। मलाई धेरैजनाले तपाईँ कुन कन्सल्टेन्सीबाट गएको भनेर भन्छ होइन। अब तपाईँहरूलाई मैले के भन्ने, अब त्यो मैले त्यो कन्सल्टेन्सी मैले चेक गरेको, त्यो कन्सल्टेन्सी तपाईँकोले चेन्ज भएको रहेछ होइन, उनीहरूको त्यो नामै चेन्ज गरेर छ, अहिले अर्कै कन्सल्टेन्सी छ है। अनि तपाईँको र अब म जुन कन्सल्टेन्सीबाट आएको हो होइन, त्यही कन्सल्टेन्सीबाट तपाईँहरूको भिजा लाग्छ भन्ने त्यो स्योर छैन कि अहिले चाहिँ। त्यही भएको कारणले गर्दाखेरि मलाई कतिजनाले कन्सल्टेन्सीको नाम सोधिरहेको हुन्छ, मैले कन्सल्टेन्सीको नाम भनेको छैन होइन। पहिला चाहिँ भने हो सुरु सुरुमा चाहिँ, अहिले चाहिँ भनेको छैन होइन कन्सल्टेन्सीको नाम। त्यही भएको कारणले गर्दाखेरि माइन्ड नगर्नु होला होइन। मलाई मेसेज आएको छ इन्स्टाग्राममा, डिएम आएको छ होइन, कन्सल्टेन्सीको नाम के हो भनेर होइन, मैले भनेको छैन। त्यही किनभने भिजै लागिरहेको छैन होइन, तपाईँहरूको त्यत्रो खर्च गरेर तपाईँहरू आउनुहुन्छ होइन, त्यो पैसा किन खर्च गर्नुहुन्छ र तपाईँहरू भन्नु चाहिँ मैले खासमा नभनेको हो। त्यही पनि अब तपाईँहरूलाई जरुरी छ भने म त्यो पनि भनिदिन्छु होइन। जति पनि तपाईँको अहिले पोल्यान्डमा हुने साथीहरू छ, काम गरिराखेको छ भनेदेखि यदि चिसोमा काम गर्दै हुनुहुन्छ भने एकदम विचार गरेर काम गर्नु होला, किनभनेदेखि अहिले चिसो बढिरहेको छ होइन। अनि त्यही माथि तपाईँको हिउँ परेको छ, अनि तपाईँहरू त्यही माथि तपाईँको प्लस तपाईँको चिसोमा काम गर्नुभयो भने चाहिँ फेरि लास्टै नै चिसो हुन्छ है त, बुझ्नुभयो नि। जाडोले समातेपछि फेरि तपाईँको यहाँनिर तपाईँको त्यो दबाईहरू पनि तपाईँको हाम्रो नेपालको जस्तो स्ट्रङ दबाई हुँदैन होइन, तपाईँको हत्तापत्ता हामीलाई चाहिँ काम गर्न खोज्दैन क्या, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि एकदमै बचेर विचार गरेर काम गर्नु होला होइन। दामी छ तपाईँको है यो ठाउँहरू, तपाईँको यहाँ ट्रेन स्टेसन छ होइन। तपाईँको सबै यो सेतो सेतो सबै तपाईँको हिउँ हो, यो टोपीभरि नै हिउँ लागेको छ है। आज कडा छ तपाईँको सिन है। अनि अब जाँदैछु है, किनभनेदेखि समातेर अर्को सिटी जानुपर्ने हुन्छ मलाई, त्यही भएर हो। एकदमै तपाईँको हिउँै हिउँ परेको छ, तपाईँको मान्छे नै त्यति हिँडेको छैन। अब एक त तपाईँको पोल्यान्डमा तपाईँको त्यति मान्छे देखिँदैन होइन, अनि प्लस तपाईँको अर्को भनेको आज तपाईँको सन्डे, अनि त्यही माथि हिउँ परेको छ, अनि यहाँको मान्छेहरू चाहिँ तपाईँको प्रायः हिँड्दैन क्या, बुझ्नुभयो नि तपाईँको। त्यही भएको कारणले गर्दाखेरि अब मेरो चाहिँ जानै पर्ने, घुम्न मन लाग्यो आज, यस्तो दामी हिउँ परेछ नि, त्यही भएर घुम्न जान्छु भनेर चाहिँ निक्ल्याउँ न। म पनि घरै नै बसिरहेको हुन्थ्यो है। अब जाँदैछु होइन, हेरौँ कस्तो छ त्यतातिरको है कडा। अब स्टेसन आइपुग्नु लाग्यो होइन, उ त्यहाँनिर अगाडि छ स्टेसन मेरो, किनभनेदेखि मेरो रुमबाट चाहिँ स्टेसन नजिकै छ होइन, त्यही भएर चाहिँ हो। अब मेरो स्टेसन आउनु लाग्यो होइन। अब ट्रेन त एकछिन पछि मात्र छ, 10 मिनट पछि मात्र छ, अलिकति चाँडै आइयो है। अहिले झन् हिउँ झनै परेछ कि, अहिले झन् अघि बिहानसम्म कम परेको थियो, अहिले झन् धेरै परेछ होइन हिउँ चाहिँ। त्यही हो, लास्टै नै बवाल हिउँ परेछ होइन। जसलाई तपाईँको हिउँ रमाइलो राम्रो लाग्छ नि, तिनीहरूको लागि चाहिँ पोल्यान्ड एकदमै दामी छ होइन, किनभने तपाईँको हिउँ पर्छ, हिउँ खेल्न पाइन्छ। किन हाम्रो नेपालमा हिउँ नै पर्दैन नि त, हिउँ खेल्न पनि उहाँ कतातिर जानुपर्छ होइन। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, मजाले हिउँ पर्छ है। तपाईँको पुरै हिउँ, यो सेतै छ यो हिउँ। अब यहाँ बस स्टेसनमा बस मैले कुर्नुपर्ने हुन्छ, ट्रेन स्टेसन हो, ट्रेन स्टेसनमा अब ट्रेन कुर्ने हो, त्यसपछि ट्रेन आएपछि जान्छु त्यहाँनिर, हेर्छु के कस्तो छ होइन। त्यही हो यार, हिउँ चाहिँ बवालै परेछ होइन, झन् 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 धेरै हिउँ परेछ। अनि यहाँनिर अर्को तपाईँको यो हिउँ तपाईँको यो स्नोफल भएको बेलामा चाहिँ तपाईँको गाडी चलाउन एकदमै गाह्रो हुन्छ है तपाईँको पोल्यान्डमा, किनभने तपाईँको चिप्लिन्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि हो। अनि त्यो प्लस त्यो तपाईँको त्यो हिउँ तपाईँको जमिसकेपछि त्यो गाडीको तपाईँको ढोकाहरू खोल्न पनि क्या गाह्रो हुन्छ क्या, बुझ्नुभयो नि। त्यही हो, यो हिउँ पुरै हिउँ, यो तपाईँको यो ट्रेन स्टेसन, यो ट्रेनको तपाईँको पटरी हो होइन। अन्त यहाँ हिउँ हिउँ छ। अब तपाईँको यो त्यही भएर तपाईँको युरोप तपाईँको खासमा आउने भनेको समरकै लागि आउने हो कि, विन्टरमा आयो भने क्या नराम्रो देखिन्छ, उडाक लाग्छ होइन। तपाईँको ठाउँहरू पनि तपाईँको त्यस्तो राम्रो देखिँदैन। समरमा आयो भने चाहिँ एकदमै हरियालीहरू देखिन्छ होइन। अनि त्यही हो, अब तपाईँको हिउँ चाहिँ बवालै परेछ है। अब सुरु फर्स्टचोटि आउँदाखेरि चाहिँ म पनि हिउँ खेले हो होइन, तर अहिले चाहिँ तपाईँको मलाई हिउँ खेल्न मन लाग्दैन, किन त्यो हिउँ देख्दा देख्दा हो क्या, त्यो हिउँ देख्दा देख्दा वाक्कै लाग्यो नि त। अनि त्यही भएर तपाईँको नभए सुरु सुरुमा जो पनि तपाईँको नेपालीहरू सुरुमा आयो भने चाहिँ हिउँ चाहिँ खेल्छ है त। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने मजाले यो बेलामा आयो भने चाहिँ तपाईँहरूले हिउँ देख्नुहुन्छ, तपाईँको समरमा आयो भने हिउँ देखिँदैन, फेरि तपाईँहरूले अर्को वर्ष कुर्नुपर्ने हुन्छ है। तर तपाईँको यहाँनिर हिउँ चाहिँ तपाईँको हरेक वर्ष नै पर्छ पोल्यान्डमा, किनभनेदेखि जाडो ठाउँ हो, त्यही भएको कारणले गर्दा यहाँ हिउँहरू पर्छ है। त्यही हो साथीहरू होइन, आजको भ्लगमा हेर्नु तपाईँको हिउँहरू मजाले है। अनि तपाईँको अहिले अपडेटहरू त्यस्तो केही आएको छैन अपडेटहरू होइन, मैले हेरि पनि राखेको छु, अपडेट त्यस्तो केही पनि आएको छैन। अपडेट आएपछि म तपाईँहरूलाई अवश्य पनि म भनिदिन्छु होइन। अनि त्यही हो, भिडियो राम्रो लाग्छ भने होइन सेयर गरिदिनु होला होइन आफ्नो साथीभाइ र फ्यामिलीहरूमा होइन। र जति पनि साथीहरू नयाँ जोडिनुहुन्छ सब्सक्राइब गरिदिनु होला। मैले इन्स्टाग्रामकोमा मैले मेसेजहरू मैले रिप्लाई गरेको छैन, माइन्ड नगर्नु होला, म त्यसको पनि म रिप्लाई म चाँडै नै गर्छु होइन। त्यही हो, यति भन्दै म मेरो आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते and see you in next video.